Hello guys, welcome back to our YouTube channel. आज चाहिँ मम्मीले मलाई सोध्नुहुन्छ साइन्सको। मम्मीले भिडियो स्टार्ट गरेर कहाँ जानुभयो फेरि? सिस्टर सुसु गर्न जानुभयो होला। हामी चाहिँ आउनु, मम्मी चाहिँ आउनुभयो। हाम्रो चाहिँ आज स्कुलमा भेन लग्ने म्यामले आफै म्यामले भन्नुभएको छ कि, त्यही भएर हामीले चाहिँ आज पेन बोर्डले खेलेर जाँदैछौँ साथीहरू स्कुल। हाम्रो चाहिँ आज भोट पनि रहेको छ नि त। भोटको हामी फिस र भलिबलमा हाल्छौँ र अब मम्मीले साइन्सको सोध्नुहुन्छ क्वेसन एन्सर, म देखाइदिन्छु हजुरलाई क्वेसन एन्सर। साइन्स कपी कहाँ राखिदिनु भयो?
कहाँ राखिदिनु भयो?
रोक्नु एकैछिन।
सोध्नु भनेर ल कपी कता राख्यो, फेरि कपी लिन गएछु, किनभने उनीहरूको आज टेस्ट छ नि त। टेस्टको बेला चाहिँ यसरी नै मैले सोध्ने गर्छु साथीहरू। यसरी सोधेर भने चित्तै बुझ्दैन, लेख्यो कि लेखेन थाहा पनि हुन्न है। ए कपाल कति टाइट भएको कि। लिएर आयो, लिएर आयो कपी। अनि उतापट्टि खसेछ कि कता हो, भेटेन। कस्तो देखेछ गाइज कपाल, फेरि सिल्की भएर एकतिर गऱ्यो एकतिर आफै झर्छ कि। साथीहरू म चाहिँ अब छोरीलाई यो आज क्लास टेस्ट छ छोरीको साइन्सको, म चाहिँ कति 13वटा क्वेसन छ, 13वटा क्वेसन चाहिँ सोध्न जाँदैछु।
हामीले उनीको
13वटा क्वेसन सोध्न जाँदैछु। अब हेर्नुहोस् है छोरीको चाहिँ दिमाग कतिको तेजिलो रहेछ। हिजो मैले पढाएको थिएँ, हिजो त भनिराखेको थिएँ, आज बिर्स्यो कि के भयो है।
छिटो 32 भयो।
मैले के सोधिहाल्छु फटाफट। अब छोरीले चाहिँ अब छोरी चाहिँ कतिको एक्साइटेड छ है क्वेसनको एन्सर दिनलाई। What is scientific learning? A scientific learning.
Scientific learning is a way of exploring and understanding the world in a systematic way.
अनि what is an
Observation, okay?
observation?
Observation is a carefully looking at things using our eyes, ear and other senses.
Very good. दुईवटा क्वेसनमा दुईटै है, very good. What did James Watt discover?
James Watt discovered steam engine.
अनि what invent of the light bulb?
Bull and ball.
Light bulb.
Thomas Alva Edison invented the light bulb.
Good, यो पनि मिल्यो।
चारवटा त अहिलेसम्म मिलाइदियो।
What is environment?
All the living and non-living things around us is called environment.
साथीहरू छोरीलाई चाहिँ हेरिराखेको छैन, कपी चाहिँ मैले मात्र हेरेको छु। ऊ यसरी खेलेर बसिराखेको छ, कपी चाहिँ मैले मात्र हेरिराखेको छु। तर हेर्दै जाऊँ 13वटा क्वेसनमा अहिले अब 5वटा क्वेसन त मिलाइसकेँ, अब अरू हेर्दै जाऊँ के हुन्छ है। Name the living
Component.
component of the environment.
The living component of the environment are human being, plant, animal and microorganism.
Good.
Sixवटा मिल्यो।
What does the sun provide of the environment?
Environment.
Sun provide to the environment.
Sun provide. The sun provide heat and light to the environment.
Good. अब यहाँ नम्बर है। What are micro Organism, give two example.
Micro organism are tiny living things that we can see with our eyes. Example, bacteria, yeast. ती गाह्रो गाह्रो पनि भनेको नि मैले साथीहरू।
आफै भने आफै खुसी भए, तर यो खुसी हुनु पनि ठिकै हो होइन त साथीहरू, किनभने अब उसको आज
साथीहरू, आज हाम्रो भोट हो, मैले हाल्छु भलिबल र फिसमा।
अनि यसको टेस्टपछि उनीहरूको आज प्रोग्रामहरू छ अरे स्कुलमा, के के अब प्रोग्रामहरू भइरहेको छ कि।
आज हाम्रो दुईटा मात्रै पढाइ हुन्छ साथीहरू।
अनि साथीहरू अब उसलाई रेडी पनि गराइदिँदैछु। अब यो पनि अब आउनै पर्यो, किनभने अब इक्जाम पनि आइसक्यो।
छिटो है मम्मी, ठ्याक्कै 8 बजे हामी उता पुग्नुपर्छ।
8 बजे
8:30 बजे।
कहाँ पुग्नुपर्छ?
हिजो उताबाट आएको थियो bus.
What is the solid state of water called?
Solid state water is called
अब give two example of liquid.
milk and petrol.
What is gas?
The substance which neither have a fixed shape nor a fixed volume are is called gas.
Are पछि इज छैन है।
Are called gas.
अब लास्ट क्वेसन है, last question.
Why?
What do plant need to make their food?
Plant need air, water and sunlight to make their food.
Good, very good, very good छोरी। अब बेस्ट अफ लक। आज राम्रोसँग क्लास टेस्ट दिएर आऊ है, राम्रोसँग क्लास दिएर आऊ तिमी चाहिँ।
13 मा 13।
13मा।